नमस्ते, स्वागत अभिवादन सबैजनालाई। आज हाम्रो तीर्थयात्राको गन्तव्य चाहिँ गढीमाई। हामी फेरि आज दुर्गा दिदी अनि आमा म तीर्थयात्रामा निस्केका छौँ। गढीमाईसम्मको हाम्रो यात्रा रहनेछ। यहाँहरूलाई पनि यो यात्रामा सहभागी गराउन चाहन्छु। र मित्रहरू, हाम्रो गन्तव्यको स्टार्टिङ पोइन्ट चाहिँ सौराहाको एभरग्रिन जङ्गल सफारी लजबाट नै हुन्छ। र आजको यो जङ्गल सफारी लज चितवन नेसनल पार्कको यो डेस्टिनेसनबाट, पार्किङ स्थलबाट सुरुवात गरौँ र गन्तव्यलाई हामी तय गर्न लागिरहेछौँ। आउनुहोस्, सडकमा मैले देखेका अनि सडक यात्रा तपाईँहरूलाई म अगाडि बढाउन चाहन्छु। जङ्गल सफारी लजबाट निस्किएर हामी यतिखेर गढीमाईतर्फ जाँदैछौँ। बारा पर्सा गढीमाई यात्राको सुरुवातमा अब यहाँलाई लान चाहन्छु। दर्शन गर्न लेखाएर छ आज यहाँ। भगवान्ले कहाँ कहाँ बोलाउनुहुन्छ, कहिले कहिले चुराउनुहुन्छ पत्तै हुँदैन। कहाँ काठमाडौँको मान्छे यहाँ आएर आज यो शिवालयमा चाहिँ आराधना गर्ने चाहिँ जुराएको रहेछ। र यो पूजा आज पूजा आराधना सम्पन्न भएको छ। दिदीको शिवालय यात्रा चाहना पनि पुरा भयो।
सौराहामा मन्दिर दर्शनपछि अब हाम्रो पहिलो टार्गेट चाहिँ हेटौँडा हो। हेटौँडा पुग्ने। सौराहाबाट हामी हेटौँडातर्फ प्रस्थान गरेका छौँ। सडकका रमणीय दृश्यहरू यहाँहरूलाई अब देखाउन चाहन्छु। अनि हेटौँडा पुगेपछि हामी हेटौँडा हुँदै गढीमाई जान लागिरहेका छौँ। सडक दुई लेनको छ, एकदमै होस पुऱ्याएर चलाउनुपर्छ। हेटौँडा उपमहानगरपालिका मकवानपुर जिल्लाको सदरमुकाम तथा बागमती प्रदेशको राजधानी हो। यो नगर भौगोलिक रूपमा भित्री मधेस भनिने चितवन उपत्यका, नारायणी पूर्व राप्ती उपत्यका पनि भनिने को पूर्वी छेउ चुरे पहाडी श्रृङ्खलासँग जोडिएर रहेको छ। यो मध्य नेपालको प्रमुख वाणिज्य तथा यातायात केन्द्र हो। यो महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दुमा अवस्थित छ। यहाँ विभिन्न धर्मावलम्बीहरूको बसोबास रहेको छ। नेपालको मन्त्रिपरिषद अन्तर्गतको सामाजिक समितिले 61वटा नगरपालिका थप गर्ने र 7वटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा हेटौँडालाई पनि नगरपालिकाबाट उपमहानगरपालिकामा विस्तार गरेको थियो। हेटौँडालाई उपमहानगरपालिका घोषित गर्दा यसमा बाँसमढी गाविस समावेश गरिएको थियो। राष्ट्रिय जनगणना 2078को जनगणना अनुसार हेटौँडा उपमहानगरपालिकाको कुल जनसङ्ख्या 1,93,576 रहेको छ भने यहाँ 46,566 घरधुरी रहेका छन्। इतिहासमा महाभारतमा आधारित किंवदन्ती अनुसार पाँच पाण्डव वनवासको क्रममा यस स्थानमा आइपुगेका र हेडम्बा राक्षससँग युद्ध हुँदा भीमसेनले हेडम्बालाई तत्कालै मारेकोले हेडम्बाबाट अपभ्रंश भई हेटौँडा भएको किंवदन्तीमा उल्लेख छ। हेडम्बाकी बहिनी भुटन देवीको नामबाट स्थापित देवास राई जातिको पुजारी रहने भुटन देवी मन्दिर यस नगरपालिकाको वार्ड नम्बर 10 मा अवस्थित छ, जहाँ दैनिक पूजाआजा गरिनुका साथै यससँग सम्बन्धित पर्व पनि मनाइन्छ। हेटौँडा उपमहानगरपालिकाको पूर्वमा बकैया गाउँपालिका, पश्चिममा मनहरी र राक्सिङ गाउँपालिका, उत्तरमा मकवानपुर गढी, भीमफेदी र कैलाश गाउँपालिका, दक्षिणमा पर्सा जिल्ला र बारा जिल्ला रहेका छन्। यस उपमहानगरपालिकामा शहीद स्मारक, मकवानपुर गढी, पशुपति मन्दिर, ऐतिहासिक भुटनदेवी मन्दिर, मनोकामना मन्दिर, गोरक्षेश्वर मन्दिर, कुष्माण्ड सरोवर, गुम्बा डाँडा, भैरव डाँडा र पुण्य क्षेत्रका साथै पुष्पलाल पार्क विशेष रूपमा चिनिन्छन्।
महेन्द्र राजमार्ग, राष्ट्रिय राजमार्गको प्रयोग गरेर हामी पूर्व पश्चिम हाइवे अन्तर्गत अगाडि बढिरहेका छौँ। निजगढ फास्ट ट्र्याकभन्दा केही किलोमिटर अगाडि नै बाट चाहिँ हामी मेन हाइवे छोडेर दाहिने गन्तव्य यात्रा हो। गढीमाई जाँदाखेरि चाहिँ यो पूर्व पश्चिम राजमार्गमा पुल बन्दैछ। लामो समय भइसक्यो यो पुल बन्न थालेको, तर सकिएको छैन। बर्खामा पानी भरेर सडक आवाजावतै बन्द हुन्छ। अझ रमाइलो कुरा त के भने बजेट सकियो, पैसा छैन, त्यो भएर यो पुल नबन्या हो भनेर यहाँ टाँस्या थियो अरे। नेपालको दुर्दशा, सरकारको दुर्दशा, प्लानरको दुर्दशा भनौँ, यतिखेर दुःख पाउने जनताले नै हो। हामी कलैया तर्फ प्रवेश गर्नका निम्ति पूर्व पश्चिम राजमार्गको यो सडक प्रयोग गरिरहेका छौँ। अमलेखगञ्ज, त्यसै गरी हामी वीरगञ्ज सिमरातर्फ नलागेर हामी पूर्व मेन हाइवेमा अगाडि बढेका हौँ। यहाँहरूले सडकको दाहिनेपट्टि गेट देख्न सक्नुहुन्छ अनि यो टर्निङ पोइन्टमा चाहिँ यहाँहरूले राम्रो पिच सडक पनि भेट्न सक्नुहुन्छ। मेन हाइवेबाट यी अटो रिक्साहरू चाहिँ हामीले चढेर पनि गढीमाईसम्म पनि पुग्न सक्छौँ। त्यसै गरी मेन हाइवेबाट पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिमरातिरबाट पनि पुग्न सक्छौँ हैन। तर अहिले चाहिँ हामी सिमरा वीरगञ्जतर्फ नभएर यो पूर्व पश्चिम राजमार्गको सडक प्रयोग गरेर अगाडि आएका छौँ। कलैया बजार, अनि यो कलैया बजारमा चाहिँ, यो कलैयामा चाहिँ सडक दायाँ बायाँ एक्सपान्ड गर्न लागेको भएर निर्माणाधीन अनि निर्माण भइसकेका घरहरू चाहिँ भत्किएका छन्। सडक डिमार्केसनबाट भित्र जानका निम्ति अथवा भनौँ सडक डिमार्केसनमा परेका घरहरू भत्काइएको छ। त्यो कारणले गर्दाखेरि यो घरहरूका अस्थिपञ्जर देख्न सकिन्छ। घरहरू कुनै जीर्णोद्धार भइसकेका छन्, पुनर्निर्माण भइसकेका छन्। यो कुनै भूकम्प अथवा कुनै विस्फोटकको कारणले गर्दाखेरि चाहिँ घरहरू भत्केको जस्तो देखे तापनि यो सडक एक्सपान्ड गर्नको निम्ति यो भत्काइएको घरहरू हो। सडकका दायाँ बायाँ यहाँहरूले भत्किएका घरहरू देख्न सक्नुहुन्छ। अनि घरको चौडाइ छोट्याएर चाहिँ सडक पेटी किनारा बनाइरहेको छ। कलैया बजार पुग्न लाग्दाखेरि चाहिँ यो सडकमा कालोपत्रे देख्न सकिँदैन। सायद अब निकट भविष्यमा नै यो कालोपत्रे हुनुपर्दछ, हुन्छ होला, किनभने सडकले आफ्नो स्वरूप फेर्दैछ। कलैया बजार हो यो, पुरानो कलैया बजार। कलैया बजार, कलैया चोक घन्टाघरबाट चाहिँ हामी पूर्वपट्टि लाग्नुपर्छ मन्दिर जानको निम्ति। अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो घालचाङ घुल्चुङ घालचाङ घुल्चुङ ग्राभलिङ सडक पिच गर्नका निम्ति तयार पारिएको सडकबाट गुडेर हामी घन्टाघरतर्फ गइरहेका छौँ। यतिखेर हामी पूर्व पश्चिम राजमार्ग छोडेर कलैया बजारतर्फ प्रवेश गरेका छौँ। यद्यपि यो सडक प्रयोग नगरिकन वीरगञ्ज सिमराबाट पनि यो कलैया बजार आउन सकिन्छ भने हामी आजको हाम्रो यात्रा चाहिँ पूर्व पश्चिम राजमार्गबाट दाहिने लागेर हामी कलैया बजार आएका हौँ। अब कलैयाको यो घन्टाघरबाट चाहिँ हामी पूर्व लाग्छौँ, देब्रे लागेर पूर्वपट्टि लागेर हामी मन्दिरतर्फ लाग्न गइरहेका छौँ। गढीमाई जानलाई चाहिँ मूल सडक छोडेर हामी अब गाउँ बस्तीपट्टिको सडकमा प्रवेश गरेका छौँ है। यो नाला अनि नालाभन्दा साइडमा बनेको सानो चौडाइ भएको चाहिँ सडक अनि सडकमै पशु चौपायाहरू छोडेको अवस्था। एउटै मोटरसाइकलमा तीनजना चढेर आइरहनु भएको छ, यहाँहरू देखिरहनु भएको छ। यो प्योर बस्तीको बिचबाट हामी प्रसिद्ध गढीमाई मन्दिर गइरहेका छौँ दर्शन गर्नका निम्ति। एकदमै केयरफुल भएर चलाउनु पर्दछ यदि सवारी साधनहरू चलाउने चालकहरूले चाहिँ, किनभने घना बस्ती, चौडाइ छोटो भएको सडक, सिङ्गल ट्र्याक अनि निर्धक्क भएर सडक वारपार आँगनमा दौडे जसरी दौडिदिने स्थानीयहरू, अनि अझ त्यहाँमाथि बाहिरी जिल्लाका गाडीहरू देख्यो भने हाम्रो ठाउँमा किन आइस, यो सडक त हाम्रो, यो आँगन त हाम्रो भने जस्तो व्यवहार गरिदिने स्थानीयहरू। त्यो कारणले गर्दाखेरि चाहिँ सबैले चाहिँ चनाखो भएर अगाडि नबढ्ने हो भने दुर्घटना निम्तिन सक्छ। यतिखेर हामी कलैया बजारबाट पूर्व लागेर यो मूल सडक छोडेर मन्दिरको द्वारतर्फ लाग्दैछौँ। भर्खरै मात्र महोत्सव पञ्चवर्षीय जुन 5-5 वर्षमा आउने मेला सकिएको छ, त्यो मेलाको कारणले गर्दाखेरि प्रवेशद्वारहरू बनेका जुन छन् ती प्रवेशद्वारहरू पनि यथावत नै छन्। मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। नगरपालिकाले चाहिँ यो मन्दिरलाई संरक्षण गरेको छ। आशा छ आगामी दिनमा मन्दिरमा जानका निम्ति मन्दिरमा जाने बाटो अनि मन्दिरमा पुग्ने दर्शनार्थीहरूलाई सहजताका निम्ति यो घना बस्तीबाट जाँदाखेरि चाहिँ जाने बाटोलाई अझ प्रपर बनाउन सकोस्, एक्सपान्ड गर्न सकोस्। मन्दिरै नेरै जाँदाखेरि चाहिँ टु ट्र्याक देख्न सकिन्छ हैन। यो अहिले हामी मन्दिर आइपुगेका छौँ। मन्दिरका बाहिर पार्किङ यता पार्किङ यता भनेर कराउने भाइहरूदेखि लिएर फुल प्रसादी बेच्न आउने पसलेहरूसम्म हामीले भेट्न सक्छौँ। गढीमाई मन्दिर पुगेका छौँ हामी। यतिखेर जाडो जाडो छ, जाडोको महिना, धुम्म छ, त्यति चकिलो घाम लागेको छैन। अबलाई भने चाहिँ हामी तपाईँहरूको अनि हामी सबैको ध्यान आकर्षण मन्दिरतर्फ गराउन चाहन्छौँ। यो हो गढीमाई मन्दिर।
यतिखेर हामी चाहिँ गढीमाई मन्दिर आइपुग्यौँ। गढीमाई मन्दिर प्रेमिसेसमा यतिखेर चाहिँ भिड छैन, किनकि पञ्चवर्षीय जुन गढीमाई मेला थियो त्यो मेलाको छुटपुट माघ 1 गते पूजाआजा सकेपछि भक्तजनहरू फर्किसकेका छन् है। र रेगुलर पूजाआजा गर्ने भक्तजनहरूको मात्रै यहाँ भिडभाड हुने गर्दछ। त्यहाँमाथि अब अहिले 11 11:30 बजिसकेको छ बिहान। अब यो मध्याह्नतिर त अब टाढा टाढाबाट हामी जस्तै पूजाआजा गर्न भनेर आउने भक्तजनहरू नै मात्रै आइपुग्नु भयो होला। गढीमाई प्रेमिसेस अनि गढीमाई वरपर यो पूजा मेलापछि चाहिँ आउने भक्तजनहरूले जुन फोहोर खेत खेतमा थुपार्नु भएको छ ती फोहोरहरू चाहिँ उठाउने काम पनि भइरहेको देख्न सकिन्छ। माताजीलाई ल्याएर यहाँ यसरी मेचमा राखियो। पछाडि गढीमाई मन्दिरको प्रवेशद्वार। आमा, गढीमाई आइपुगे कस्तो लागिरहेको छ त?
रमाइलो लागेको छ भगवतीको दर्शन गर्न पाउन।
अनि गाह्रो भयो कि भएन?
भएको छैन, केही पनि भएको छैन बाबु।
यस्तो ठाउँ होला भनेर सोचेको थियो त, कस्तो होला सोच्नु भएको थियो?
थिएन, म सोध्नु चाहिँ अलिकति उकालो छ कि भने जस्तो लागेको थियो।
ढोकैमै आइपुग्दो रहेछ।
ढोकैमा आफ्नो गाडी ल्याउँदा ढोकैमा आइपुग्ने रहेछ।
हिँड्न गाह्रो हुने आमालाई कतिको सजिलो रहेछ त आमा?
सजिलो।
मित्रहरू, अब चाहिँ हामी गढीमाई दर्शन गरेर फर्किन लाग्यौँ। व्यवस्थित छ यहाँ चाहिँ। अब मन्दिरको ढोकैसम्म गाडी आउँछ होइन, पार्किङ पनि व्यवस्था छ। भर्खरै मात्र गढीमाई महोत्सवको समापन भएको कारणले गर्दाखेरि यहाँ पसलहरू त्यो बेलाका जुन खुलेका थिए ती पसल व्यवसायहरू यथावत छन्। अनि म यो महोत्सव सुरु हुनुभन्दा अगाडि पनि आएको थिएँ, यो छठ पछिको समयमा। त्यो बेलामा चाहिँ यो प्रवेशद्वार अनि एक्जिट्समा चाहिँ फलामको बार लगाएको थिएन, अहिले चाहिँ व्यवस्थित बार लगाइया रहेछ।
त्यो पनि राम्रो लाग्यो मलाई चाहिँ, किनभने मान्छेको भिडभाड हुने ठाउँ बढ्दो छ यो भिडभाड, अनि आस्था अझ बढ्दो छ। पर्यटनको विकास अझ हुँदैछ, धार्मिक पर्यटकहरू बढ्दा छन्। त्यो कारणले गर्दाखेरि पनि होला कि यहाँ आगन्तुकहरू, नव आगन्तुकहरू चाहिँ बढ्दा छन्। त्यो कारणले यहाँ नगरपालिकाले सरसफाइ अनि दर्शन गर्न आउने दर्शनार्थीहरूको सहज दर्शनार्थ चालेको कदमहरूको चाहिँ सराहनीय कार्य नै गरेको छ। नगरपालिका अनि नगर प्रहरीहरू चाहिँ यहाँ उपस्थिति देख्न सकिन्छ नगर प्रहरीहरूको, र सो उपस्थितिले अझ सहजता प्रदान गरेको छ, किनभने दर्शनार्थीहरूको सुरक्षा अनि सर्वसुलभ तरिकाले दर्शन गर्नका निम्ति। तपाईँहरू पनि आउनुभएको छैन भने कलैयाबाट पूर्वतर्फ, कलैया चोकबाट पूर्वतर्फ आउनुभयो भने गढीमाई दर्शन गर्न सकिन्छ। नेपाल तथा भारतबाट चाहिँ दर्शनार्थीहरू चाहिँ यहाँ गढीमाईको दर्शन गर्नका निम्ति आउनुभएको देख्न सकिन्छ। यो गढीमाईको दर्शन गराएँ मैले यहाँहरूलाई, वरपर गढीमाई क्षेत्रको दर्शन गराएँ। कस्तो लाग्यो? भ्लग नेपाल हेर्दै हुनुहुन्छ, तपाईँको साथमा म सन्तोष भट्टराई। आउनुहोस्, यात्रालाई अब अगाडि बढाउँ। हाम्रो आजको गन्तव्य जनकपुर, जनकपुर धामसँग रहेको छ। जनकपुरतिर लागौँ। अगाडि चाहिँ पतलैया, हेटौँडा, चन्द्रनिगापुर भनेर लेखेको बोर्ड आउँदो रहेछ। अनि अहिले चाहिँ हामी अब पूर्वपट्टि लाग्दैछौँ। हामी पश्चिम गयौँ भने फेरि वीरगन्ज अनि हेटौँडा पुगिन्छ भने पूर्वतिर लाग्ने हो। अब चाहिँ हामी जनकपुर यात्रा गर्दैछौँ। आउनुहोस्, लागौँ है त जनकपुरतिर। अब हाम्रो डेस्टिनेसन अबको पाटो जनकपुर।
जनकपुरतिर लाग्यो।
लाग्यो।
यति बेला 3 बजेको छ, हामी बर्दिवास आइपुग्यौँ। लामो रहेछ बाटो, थाहा नै थिएन। माताजी पनि एकदमै टायर्ड हुनुभयो जस्तो लाग्यो। टायर्ड हुनुभयो, थकाइ लाग्यो मामी?
ठिकै।
ठिकै है। मन्दिर जान पाएपछि आमालाई थकाइसकाइ लाग्ने कुरै छैन। अहिले घर भइदिए भए थकाइ लाग्थ्यो।
उनी
ओके, यो धार्मिक भ्लग यहाँहरूलाई कस्तो लागिरहेछ थाहा छैन। सडक यात्रा एकदमै हेक्टिक। पश्चिमको तुलनामा पूर्वको सडकहरू एक्सपान्ड सुरु नभइसक्या भएर होला त्यति बिग्रिया छैन, किनभने गाडी चलाउँदाखेरि पुरानै 2 लेन सडक भए पनि सहज रूपमा आइयो, तर धागो ताने जस्तो सडक। तपाईँहरूले पनि यात्रा गर्नुभयो होला, यात्रा गर्नुभएको छैन भने प्लिज यात्रा गर्न नभुल्नु होला भन्न चाहन्छु। महेन्द्र राजमार्ग, राजा महेन्द्रले यो सडक नबनाइदिए भए अथवा बनाइदिएर यत्रो समयसम्म पनि यसको एक्सपान्ड नहुनु, दूरदर्शी नेताहरूको हातमा देश परेको छ, राजाको हातमा देश परेको छ, सन्ततिले के हेऱ्यो होलान्, यी यस्ता कुराहरू गर्दै हामी अगाडि आइपुग्यौँ। बर्दिवासमा अब चाहिँ लन्च खानुपर्छ, चिया खानुपर्छ भनेर रोक्यो, टायर्ड भइयो, लङ रुट यहाँ आइपुग्यौँ। अबको हाम्रो डेस्टिनेसन चाहिँ जनकपुर हो। अब जनकपुर फर्निचरका भाइ अभिमन्युलाई चाहिँ फोन गरेको छु, लौ न तिम्रो एरियामा आएको यो यो रिकमेन्ड भएको होटलमा यसो रिकमेन्ड गर त, हामीलाई चाहिँ आवश्यकता यो यो छ भनेर भने। सहज रूपमा साथीभाइले सहयोग गर्नुहुन्छ, तर पे चाहिँ मैले गर्छु है फेरि, यसलाई अन्यथा नलिनु होला नि, दुःख दिँदो रहेछ नभन्ठान्नु होला। आजलाई हामीहरू गन्तव्य जनकपुर हो। बेलुका आरती हेर्न जाने प्लान छ। अब हेरौँ आमाले के भन्नुहुन्छ। आमा आरती हेर्न जाने कि नजाने? ए जसरी पनि जाने।
जाने जाने, प्रभुको जाने।
ओके। अनि जानकी मन्दिर आसपास एकचोटि आमालाई रिक्सामा घुमाउँछु। पोसिबल भयो भने साँझ नै बत्ती दीप प्रज्वलित भएको बेलामा आमालाई दर्शन गराउँछु। अब माघ महिना हो, माघ महात्म्य चलिरहेछ। तपाईँले घरमा स्वस्थानी भनिरहनु भयो होला, स्वस्थानी माघ महात्म्य पढ्नु भएको छ कि छैन? स्वस्थानी माताले सबैको रक्षा गरून् घरमा, होइन त?
छ छ। हो।
स्वस्थानी माताले सबैको रक्षा गरून्। त्यसै गरी हाम्रो यो माघ महिना शुद्ध पवित्र मन लिएर हिँडेका छौँ, प्योर भेजिटेरियन। त्यो भएको भएर प्रभुको द्वारमा पुगेपछि प्रभुलाई दर्शन गर्नलाई कुनै फरक पर्दैन भन्ने हामीले बुझेका छौँ। यो चिया खानाको विश्रामपछि हामी जनकपुरतिर हाम्रो यात्रा हुन्छ, बर्दिवासबाट अगाडि बढ्नेछौँ। भ्लग हेर्दै गर्नुहोला। तपाईँको साथमा छु म सन्तोष भट्टराई। आज मेरो साथमा मेरो पूजनीय माताजी अनि दिदी दुर्गाको साथमा हामी हिँडिरहेछौँ, गुडिरहेछौँ भनौँ। भ्लग सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइ चाहिँ यही होटल वेलकममा हुन्छ। अब साँझ साँझ पर्यो, अब एकछिन हामी गङ्गा आरती हेर्नका निम्ति गङ्गा सागर कुण्डतर्फ जान्छौँ अनि गङ्गा आरती हेरेर मन्दिर पुगेर अनि रात्रिकालीन समयमा मन्दिरको रमाइलो झिलिमिली बत्ती है। अब अन्धकारभन्दा त उज्यालो नै रमाइलो, त्यो उज्यालोको चाहिँ कारक चाहिँ यही झिलिमिली बत्ती नै हो। झिलिमिली बत्तीको समयमा जानकी मन्दिर कस्तो देखिन्छ त्यो पनि देखाउँछौँ। आउनुहोस् भ्लगमा एकैछिन अब हामी गङ्गा सागरको आरती र जानकी मन्दिर हेरौँ है त। यतिखेर म चाहिँ जनकपुरको गङ्गा सागर यो आरती क्षेत्रमा आइपुगेको छु। मित्रहरू, यतिखेर म जनकपुर धामको यो गङ्गा सागर तटमा आरती हेर्न आएको छु, सन्ध्या आरती हेर्न। हिन्दी भजन बज्ने भएको कारणले गर्दा कपिराइट लाग्न सक्छ, त्यही भएर अलिक पर पर गइरहेको छु।
यहाँहरूले देख्न सक्नुहुन्छ पछाडि यो गङ्गासागर आरती धाम क्षेत्र हो। यहाँ बसेर चाहिँ आरती हुन्छ अहिले केही क्षणपछि। पवित्र यो पोखरी जलतलाउको यो किनारामा आरती हुन्छ। तपाईँहरू पनि जनकपुर आउनु भएको छ भने बेलुका 6:30 बजीदेखि आयोजना गरिने यो आरतीमा चाहिँ उपस्थित हुन अनुरोध गर्न चाहन्छु। एकैछिन अब यहाँहरूलाई म यो सन्ध्याकालीन समयमा चाहिँ अब आरतीबाट चाहिँ प्रभुमा एकैछिन ध्यान लगाउन चाहन्छु है त। यो चाहिँ पछाडि यहाँले देख्नुभएको पृष्ठभूमि चाहिँ रात्रिकालीन समयमा जानकी मन्दिरको हो। अहिले यहाँहरूलाई यो लाइटनिङ यतिखेर हामी चाहिँ गढीमाई मन्दिर आइपुग्यौँ। गढीमाई मन्दिर प्रेमिसेसमा यतिखेर चाहिँ भिड छैन, किनकि पञ्चवर्षीय जुन गढीमाई मेला थियो त्यो मेलाको छुटपुट माघ 1 गते पूजाआजा सकिएपछि भक्तजनहरू फर्किसकेका छन् है। र रेगुलर पूजाआजा गर्ने भक्तजनहरूको मात्रै यहाँ भिडभाड हुने गर्दछ। त्यहाँमाथि अब अहिले 11, 11:30 बजिसकेको छ बिहान। अब यो मध्याह्नतिर त अब टाढा टाढाबाट हामी जस्तै पूजाआजा गर्न भनेर आउने भक्तजनहरू नै मात्रै आइपुग्नु भयो होला। गढीमाई प्रेमिसेस अनि गढीमाई वरपर यो पूजा मेलापछि चाहिँ आउने भक्तजनहरूले जुन फोहोर खेत खेतमा थुपार्नु भएको छ ती फोहोरहरू चाहिँ उठाउने काम पनि भइरहेको देख्न सकिन्छ। माताजीलाई ल्याएर यहाँ यसरी मेचमा राखियो। पछाडि गढीमाई मन्दिरको प्रवेशद्वार इफेक्ट देखाउनको निम्ति यहाँ आएका हौँ हामी। हुन त यो बत्तीको पनि विरोध भयो, झिलिमिली बत्ती बाल्यो भनेर चाहिँ विरोध नभएको होइन, तर जे कुरो पनि आकर्षण देखाउनको लागि बत्ती अथवा प्रकाश उज्यालो जरुरत छ। त्यो जरुरतको यो एउटा कडी हुनसक्छ। तर जुन यो बत्ती बल्दैमा माता जानकीको प्रति आस्था घट्ने नै होइन, होइन बढ्ने पनि होइन। जसको आस्था छ त्यो यथावत रहन्छ, तर बढ्छ नै आस्था। प्रतिदिन जति आस्था बढ्दै जान्छ, धर्मलाई बुझ्दै जान्छन्, मान्छेले ईश्वरत्व प्राप्ति गर्दै जान्छ, तब उसमा भगवान्प्रति ईश्वरीय then अनि आस्था बढ्दै जान्छ भन्न चाहन्छु। तपाईँहरू पनि यदि जनकपुर आउनुभएको छ र माता जानकीको यस पवित्र स्थलमा आउन चाहनुहुन्छ भने सन्ध्याकालीन समयमा आउन सक्नुहुन्छ र यो रमणीय दृश्य अनि एकैछिन भए पनि हराउन सक्नुहुन्छ अनि देवत्व साथै भगवान्प्रति एकैछिन भए पनि लीन हुन सक्नुहुन्छ। आउनुहोस्, हामी पनि एकैछिन यात्रा गरौँ है त। यो चाहिँ लाइटनिङ इफेक्ट हो। साँझको समयमा जानकी मन्दिरको पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ लाइटनिङ इफेक्ट। यही इफेक्ट चाहिँ अन्य ठाउँ अन्य देश भइदिए भए वाउ भनिन्थ्यो। आफ्नो देशमा चाहिँ किन यो चाइनिज बत्ती भन्ने होला। फेरि विरोध गर्नेहरूले विरोध गरिरहन्छन्, तर जे छ त्यसमा रमाउन सिक्नुपर्छ भन्न चाहन्छु। भ्लग नेपालको हाम्रो यो तीर्थयात्राको दोस्रो दिन हो। साँझ सन्ध्याकालीन समयमा हामी जानकी मन्दिरमा छौँ। मित्रहरू, आजको यो भ्लग यति नै। बिहान हामी सौराबाट हिँडेपछि सौराबाट हामी हाम्रो यात्रा अगाडि बढाउँदै गढीमाईबाट जनकपुर धाम आइपुगेका हौँ र जानकी मन्दिरको यो अहिलेको सन्ध्याकालीन समयमा उपस्थिति सँगसँगै आजको भ्लग यति नै। यहाँहरूलाई कस्तो लाग्यो? अलिकति लामो भयो होला, माफी चाहन्छु। हस् त, आजलाई भने चाहिँ म यो भ्लगबाट बिदा चाहन्छु। फेरि भोलि तेस्रो दिनको भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि म सन्तोष भट्टराई अनि सबै माताजी अनि दुर्गा दिदीको तर्फबाट पनि बिदा चाहन्छु। सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला अनि भिडियो कस्तो लागेछ कमेन्ट गर्न नभुल्नुहोला भन्दै नमस्ते, शुभ दिन, शुभ समय।